आ आ ओ। ल हेलो नमस्कार, फ्रेस किन फ्रेस ब्लग लिएर। अनि अब चाहिँ म चाहिँ खेतमा जान लागेको छु। अघि नै उठेँ होइन, उठेर अनि आज बाजेहरू खेतमा काम गर्दै हुनुहुन्छ अरे, अनि त्यही भएर चाहिँ म चाहिँ अब जाँदैछु खेत। ल गाइस, मैले चाहिँ बाजारको लागि अन्त कोक पनि किनेर ल्याइदिइसकेँ होइन, मासु पनि ल्याइदिन्छु भनेर सोचेको थिएँ, तर म ढिलो उठेँ क्या, बिहानै 3:30 बजे सुतेको थिएँ। अनि उठ्दा त 8:30 बजे, 8 8 ए 7:30 बजे उठेँ। अनि मेरो बाजे चाहिँ हेर न है, आफू चाहिँ होइन, आफू चाहिँ यहाँ मजाले बसिरहेको छ नि, अनि मोबाइल हेर्दैछ। अब चाहिँ मोबाइल हेर्दै रहेछ। अनि अर्को मामालाई बोहीलाई पो यो के हलो जोत्नु लाउनु भएको रहेछ त, हरामी बस्छ त मेरो बाजे त। अनि तपाईँ त के गर्नु, उहाँलाई चाहिँ गर्नु लगाएर आफू चाहिँ के आनन्दले बसेको हौ?
आलि बनाएन कस्तो?
हँ? के हो, आफू चाहिँ आनन्दले बस्ने नि, उहाँलाई गर्नु लाउने? हँ?
काटिने गऱ्यो।
लु लु, यहाँ कोक ल्याइदिएछु, लु खाऊ। मासु ल्याइदिउँ भनेको त भर्खर त उठ्यो।
अझै छ।
अब भरे खाऊँ है बाजे है।
अझै छ।
सो गाइस, यहाँ चाहिँ हाम्रो बाजेहरूले चाहिँ देख्नु सक्नुहुन्छ। ओइ होइ होइ होइ, यहाँ यी सबै रोप्नु भइसकेको छ, यहाँदेखि उहाँसम्म, यहाँदेखि त्यहाँसम्म सबै रोप्नु भयो। सक्यो बाजे? यो मात्र होइन, अघि बिहानै आएर के गर्यौ तिमी? बिउ उखाल्यौ?
काटेको सबै काटेकै सबै सफा पारेको जोत्दै थियो।
ए, जोत्दैछु कि जोतिँदैछ?
जोतिँदैछ।
आफू चाहिँ आरामले बस्दो रहेछ मालिक जस्तै यार। हरामी पो रहेछ त बुढो भएको छ त। फेरि मेरो बाजे त यति यस्तो खतरा खतरा कोक लभर हो नि गाइस, पुरै कुरै छोड्दैन।
फेरि साले आधी लिटर कोक लभर पनि भन्छ हाँ।
आधी लिटर हो त्यो? अनि कोक लभर होइन तपाईँ?
अनि त्यो बहिनी कोक लभर त ऊ।
ए, ओइ होइ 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 होइ। अनि यो चाहिँ ल सो गाइस त्यही हो। अब चाहिँ यहाँ बाजेलाई चाहिँ हामीले यसो अलिकति यहाँ भिडियो बनाइदिए कि बनाइदिए भन्दै हुनुहुन्थ्यो। हिजोदेखि आएको त यहाँ मात्र बसिरहेको छ। अब के को बसेको त के भिडियो बनाइदिनु बाजेको? काम गरेको पो भिडियो बनाउने हो त। यसो को बसेर को खाएको कसैले भिडियो बनाउँछ? अहिले चाहिँ म चाहिँ यहाँ मासु लिन आएको छु, किनकि आज मासु खाने रे बाजेले, धेरै खाने खाने भन्दै हुनुहुन्छ। त्यो भएको कारणले चाहिँ आज म मासु किनेर चाहिँ बाजेलाई दह्रो खुवाइदिन्छु। त्यही भएर म मासु किन्न आएको छु कि यहाँ। गाइस, मलाई चाहिँ एकदमै साग खानु मन लागिरहेको छ। ओए हिरो कि क्या हो?
होइन।
हाँ? 2 + 2 कति?
म?
2 + 2 कति?
4।
सो गाइस, म चाहिँ आन्टी साग छैन? होइन, अर्को अरे अहिले कति बेला आउँछ कि आउँदैन? जेको साग होइन, अलिक राम्रो, यो राम्रै छ। सो गाइस, म चाहिँ साग लगिदिउँ भनेर सोचिरहेको छु। आज चाहिँ अति नै धेरै खानु मन लाग्यो। चारवटा मात्रै आएछ है। कस्तो यो, कस्तो हुन्छ होला, मिठो हुन्छ होला? ल बाई। हाँस्छ त भाइ, जिब्रो निकाल्छ त भाइ। आयो। सो गाइस, अरू चाहिँ मैले के लग्नु पर्ने छ भाइ? भाइ मुला? ला यो भाइ त कस्तो छाडा बोलेको।
मुला लाने?
के लग्ने छ भनेको मुला हो त्यो त मलाई त। तेरो सरले हो नि हेर्नुहुन्छ नि फेरि भिडियो याद नि भाइ। यस्तो खतरा पानी पर्दैछ नि गाइस, देख्नु सक्नुहुन्छ यहाँ यतातिर। ऊ ओए हो हो, साग धुम भनेको अब साग धुनु पर्यो भनेको त ओए हो, त्यसका बाजेको पानी परिहाल्यो नि। अब ठुलो न ठुलो पर्दैछ, यस्तो ह्युज पानी पर्दैछ नि गाइस यताबाट। ओए यता हेर्नु नि, यता हेर्नु क्या मौसमी। ओए हो, पानी पर्नु थालिसके। छिटो साग धुनु यार। गाइस ल, मेरो चाहिँ खाना सब्जी सबै पाकिसकेको छ होइन। मैले चाहिँ के के बनाएको छु, यहाँ दाल पकाएको छु। दाल चाहिँ अति नै खानु मन लाग्छ कि मलाई धेरै नै। अनि दाल भात, आज चाहिँ अनि साग झन् साग, ओए हो हो, साग होइन, अनि त्यसमाथि झन् मासु, ओहो हो हो, कस्तो दामी कम्बिनेसन हो तट। खाइदिउँ गाइज। आज चाहिँ हल्का सेलाएछ क्या, फेरि मलाई सेलाएको त 1% पनि मन पर्दैन, तातो तातो खानु मन लाग्छ, तर यस्तो धेरै गर्मी छ, बाफ्रे बाफ्रे बा, दामी खालको गर्मी छ। नाकमै ओहो हो, कस्तो खतरा पिरो यार।
अब त म पनि मोटाइसकेको छु गाइज यार। म पनि मोटाइसकेको छु गाइज, फुल्ली फुल्ली मोटाइसकेको छु। धेरै खाएर हो कि क्या हो, फुल्ली मोटाइसकेको छु। कस्तो दामी पिरो यार। मासु। मासु सादो रहेछ। मासु चाहिँ मैले अर्कै तरिकाले पकाएको छु क्या। कसरी पकाएको छु भने चाहिँ मिनी भ्लगमा गएर हेर्नु। दामी तरिकाले पकाएको छु म त्यो चाहिँ। पुरो फर्स्टमा चाहिँ खरायो क्या, अनि कस्तो खतरा यार, नाकमै गन्ध पुरा यहाँबाट यहाँ। हट। लेफ्टी हान्ने त कति गाह्रो। अघि त एकछिन खतरा पानी पर्थ्यो गाइस, खतरा पानी पर्थ्यो, अहिले त गयो। आज चिकन लेग पिसहरू चाहिँ केही लागेन क्या, किनकि अब थोरै खाऊँ, धेरै नखाऊँ भनेर क्या। आजको दिनमा मुकबाङ पनि गरौँ भनेर सोचिरहेको छु क्या। अनि ठिक्कले खाँदैछु आज चाहिँ। अनि भरेको लागि पनि त राख्नु पऱ्यो नि ठाउँ होइन, बिग बारे। दामी छ तर यार। लास्टै गर्मी भयो क्या, लास्टै गर्मी भयो यार। ल, अहिले चाहिँ म चाहिँ यहाँ दमक पनि आइसकेँ। अनि मैले चाहिँ मेरो साथीलाई, भाइलाई पनि भेटिसकेँ। वाट्सअप वाट्सअप होइन भाइ, रोनाल्डोको फ्यान हो कि कृष्णको फ्यान हो?
म क्रिस्टियानो।
है। सो गाइस, त्यही हो। अब अघि पनि यत्रो भात खाएर आएको, मासु भात होइन, तर पनि फेरि कस्तो भोक लागिरहेको छ क्या। अनि अब हामी चाहिँ सानो एउटा गेम खेल्ने भनेर सोचिरहेको छौँ। सो let's see के हुन्छ है। अघि नै हामी चाहिँ भिडियो दर्रो बनाएँ। यहाँ चाहिँ हामी देख्न सक्नुहुन्छ टिमहरू छ। अनि यहाँ चाहिँ हामीले आलु चप खाजामा चाहिँ के लिएर आएको छ भने आलु चप लिएर आएको छु कि, आलु चप र प्याज होइन। अनि अब चाहिँ हामी सिजर पेपर रक गर्ने गाइस, कसको कतिवटा, कसको कसको कतिमा भाग लाग्छ ल। फर्स्ट यो चाहिँ निकालौँ न साथी, निकाल्नु त। अब चाहिँ हामी चाहिँ सिजर पेपर रक खेल्न लागेको। अनि जसले जतिचोटि चाहिँ जित्छ अनि त्यसको चाहिँ भागमा यो हुन्छ ल। ल, जित्नेले सिजर पेपर रक।
ल।
ए, राम भाइले जित्यो यार। ल, एउटा ल्याउ न त, के लिन्छौ? आलु चपै जान्छ भयो त। ए, लु, नखाऊ नि फेरि, अहिले नखाऊ, अहिले एकछिनमा खानुपर्छ। ल, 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 आउ न छिटो राम भाइ। Rock paper scissor.
ओए, हार्यौ नि तिमी त अहिले त फर्स्टमा। ल, रक पेपर सिजर भन्नु न अब हजुरहरू अब।
Paper scissor.
ल, मेरो बहिनीले नि एउटा साथी र म त के बिल्ला हो क्या। Scissor paper rock, scissor paper rock. ल, सिजर पेपर रक। के गरेको त्यो? भएन भएन। Scissor paper rock. रे के हो राम भाइ? ल, Scissor paper rock, scissor paper rock, scissor paper rock, scissor paper rock. म त गाइस ए हो।
मलाई राख्दैन आलु।
लु, त्यसो भए मैले एउटा आलु चप राखेँ। ल, Scissor paper rock, scissor paper rock, scissor paper rock, scissor paper rock, side, scissor paper rock. छ्या। ल, सिजर पेपर रक।
ल।
ए, के हो रामा यार? ल, Scissor paper rock, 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 scissor paper rock. ए ल, तिमीहरू दुईजना गर न। सिजर पेपर रक। ला बिल्ला भाइ, बिल्ला बिल्ला। रक पेपर सिजर गर न भाइ। Scissor paper rock, scissor paper rock. ए यत्रो बल्लाएर गर्छ भाइ। Scissor paper rock, scissor paper rock. ओए होए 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 होए, आलु चप दुईटा guys. Scissor paper rock, scissor paper rock. ओए साइड लाग। Scissor paper rock, scissor paper rock. ओए, बल्ल खाता खोलो यार। लु, भएको एउटा लु। सो गाइस, म चाहिँ अघि नै घर पनि आइसकेको छु होइन। अनि आजको मौसम चाहिँ घाम पानी घाम पानी घाम पानी घाम पानी के के भइरहेको छ क्या। अनि त्यो अब खानामा चाहिँ के खाने भनेर मलाई पनि थाहा छैन। पहिला अब एडिटहरू टन्नै गर्नुपर्ने छ, भिडियोहरू एडिट गरेर अपलोड गर्छु, अनि त्यसपछि मात्र म सोध्छु खानामा के खाने भनेर क्या।
मारे ल्यायो नि।
मा होइन होला।
हो नि।
होइन होला। सो गाइज, आज मेरो बाजेले यस्तो माछा ल्याएछ यार। ए ठ्याक्कै बाजे होइन, झुट नबोलिकन भन्छु बाजे होइन, ठ्याक्कै होइन, 3 महिनापछि तिमीले घरमा खाजा ल्यायो, उयो ल्यायो, सब्जी ल्यायो।
कसले?
तिमीले।
3 महिनाभित्र?
अँ, जेठमा ल्याएको थियो, जेठमा ल्याएको थियो, जेठ। अझ 1 महिनापछि तिमीले घरमा उयो ल्यायो बाजे, सब्जी ल्यायो हौ।
हल्ला नगर, उता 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 उता। एक महिना पुग्छ साठा।
झुट नबोली भन्नु हो क्या भन त? तिमीले जेठमा ल्याएको थियो भन न। जेठमा ल्याएको थियो, त्यहाँदेखि लिएर आएको थियो। अहिले असार कति भइसक्यो? असार 16 गते 17 गते भइसक्यो। तर जे छ ल, thank you बाजे। ल ल। अनि आज त माछा खाइन्छ गाइस, माछा हो। आज माछा खाइन्छ गाइस, माछा। त्यो गाइस चाहिँ यहाँ चाहिँ मैले माछा चाहिँ मैले दामी तरिकाले पकाइसकेँ होइन। अनि भोक पनि लागेको छ। अनि कति बज्यो? 10 बज्नु लागिसकेको छ क्या। अनि अति निन्द्रा चाहिँ खतरा लाग्छ, निदाउँदै निदाउँदै। अनि किनकि भोलि राख्यो भने त गनाउँछ नि त, फ्रिज छैन, गरिब दुखिया घरमा के गर्नु। त्यो भएर चाहिँ अब मजाले खाने हो क्या। अब फ्रिज छैन नत्र राख्नुहुन्थ्यो। अब अघि ल्याएको माछा सबै एक्लै खानुपर्ने भयो। म बाजेले पनि थोरै खायो, नखाने र दाँत दुख्यो भन्नु थाल्यो। अब अलि भोलि राख्ने कुरा आएन घरमा। उनीहरू त अघि ल्याउनु भएको थियो, कति कति ल्याउनु भएको थियो, एक्लै हान्दिनँ गाइस। अब चक्क तरिकाले यहाँ यसरी छर्ने। ओए होए, कस्तो दामी हुन्छ होला गाइस अब। क्या दामी यार। एउटा पुच्छर गाइस। कति तातो हौ यो त सिल्भर हो क्या हो। सिल्भर माछामा चाहिँ धेरै काँडा हुन्छ क्या। सिल्भर हो। अनि यो अनि फेरि काँडा फाल्नुपर्छ, कति अल्छी लाग्छ फेरि मलाई। कस्तो खतरा छ यार। फ्राई गरेको माछा खाऊँ ल।
तर आया आ आ कस्तो तरिकाले उनी यार, जे जस्तो भने मलाई चाहिँ मनपर्ने भनेको मुङ्ग्री माछा मात्रै थियो। अनि मुङ्ग्री माछा नखाएको 3-4 2 वर्ष जस्तो भयो होला, किनकि बिहान छ नि त, अनि त्यही भएर चाहिँ म खाँदिनँ नै। मलाई सबभन्दा मनपर्ने भनेको त्यो हो क्या, किनकि खानै हुँदैन नि। त्यसको छाला झन् कस्तो दामी लाग्थ्यो मलाई, यस्तो मजा आउँछ गाइस मुङ्ग्री माछा खान, तर पाउँदैन यार। माछा गाइस पुच्छर हो यो पनि। मलाई चाहिँ माछा मासुको के हो के हो, ओहो। ओ, आ, मैले किन धेरै काँडो रहेछ यो माछा त। कुन माछा ल्याउनु भएको थियो कुन बाजेले? यो हजुरहरूलाई नाटक गरेको जस्तो लाग्दो होला कि, यो खोर्सानी कस्तो छ क्या, क्यामबाट त्यो गन्ध हुन्छ नि, ना भित्रबाट नाकबाट निस्किदिन्छ, कस्तो खतरा गन्ध आउँछ कि, कस्तो बबाल पिरो पिरो आइदिन्छ क्या, नाक यस्तो यस्तो बनाइदिन्छ। रैला रहेछ पुच्छरमा त, टाउको हाल्दिनँ। ओए कहिले यस्तो जान्थेन त नाकमा यो चोटिको खोर्सानीहरू त कस्तो तगडा हौ। पिरोमा पनि पिरो गाइस यार, खतरा पिरो, नपिरो पनि होइन क्या, पिरोमा पिरो, कुटुमा कुटी सुपार दाना भने जस्तै पिरोमा पिरो। लामा काँडा निकाल्छ हौ क्या टाउको। धोयो सबै सफा। अनि अब मलाई त कस्तो यो पनि खानु मन छ क्या। तातो हो, अति धेरै तातो गाइस, तातो तातो। के अरे मेरो चाहिँ बानी बिग्रिरहेको क्या गाइस, तपाईँको यो भात खाएर त चित्तै बुझ्दैन क्या, अलिकति भयो भने भुजा चाहिँ खानु पऱ्यो क्या, त्यही भएर अलिकति। अब बाजे कुन माछा ल्याउनु भएको थियो बाजे? सिल्भर हो बाजे, त्यो काँडै काँडा छ यार बाजे, सबै खाइदिएको ल। ऊ मात्रै भन्छ ल, गनाउँछ नि त बाजे भोलि।
ल भोलि।
तपाईँ खाने?
अँ।
गनायो भने अनि? गनायो भने?
गनाउँदैन।
गनायो भने त फ्याल्नु मात्रै पर्छ।
हैट।
यहाँ राखिदिएको छु।
यत्रो माछा चाहिँ कसो खाने यत्रो, बाप्रे।
कसको नाति? म त गनाउँछु, तपाईँ पनि खानु हुँदैन होला, दाँत दुखेको यस्तो त्यस्तो भनेर।
त्यो भोलि राख।
गाइस, बाजे पनि खाने रे, त्यही भएर भोलि राखिदिनु पऱ्यो बाजेलाई। म त गनाउँछ, फ्रिज छैन।
गनाउँदैन।
बिहान तपाईँले दालै खानु भएन चाहिँ गनाएर कस्तो भइरह दाल।
त्यो कुकुर यहाँ मेरो कोठामा आएको यस्ता।
म सबै सकाइदिउँ भनेर सोचेको थिएँ गाइज, तर बाजेले म पनि खान्छु भोलि राख्दे भन्नुभयो, त्यो भएर अब राखिदिन्छु। नेक्स्ट टाइम चाहिँ होइन गाइज, माछाको मुकबाङ ल्याउनु कि नल्याउनु भनेर ठुलो खालको माछा हुन्छ नि, काँडा नहुने क्या, यो त धेरै नै काँडा यार, कस्तो रिस उठ्दा काँडा क्या। सो गाइज खासमा चाहिँ के कुरा भयो भने होइन, फर्स्ट टाइम मैले बाजेलाई माछा तारेको दिएको थिएँ क्या, अनि माछा तारेको दिएको थिएँ, बाजे भात खाने भनेको नखाने मेरो दाँत दुखिरहेको छ होस् भन्नुभयो होइन, अनि होस् खाँदिनँ भन्नुभयो। अनि खाँदिनँ भनेपछि अब माछा त गनाउँछ नि त होइन ओभियसली, अनि त्यही भएर अनि हाम्रोमा फ्रिज छैन। अनि बिहान पकाएको दाल दिउँसो के दिउँसोभरि थियो, राति खाएन बाजेले, बिहान खानु भएन, अनि दिउँसोसम्म 3-4 बजे नै गनाइदिइरहेको थियो क्या। अनि त्यो गनाएर फाल्नुभन्दा त आफैले खाएको भनेर सोचेको, तर आएन मलाई चाहिँ थाहा थिएन बाजेले पनि खानुहुन्छ भनेर। मैले बाजे भात खाने हो नि त, अनि नखाने म होस् खा त भन्नुभयो। अब त्यस्तै त्यस्तै भयो होइन। सो त्यही हो आजको लागि चाहिँ त्यति नै। आफूलाई मेरो भिडियो मन पऱ्यो लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु। फेरि भेट्छौँ नेक्स्ट भिडियोमा।